जारी नेपाल प्रिमियर लिग एनपिएलमा शुक्रबार भएको सुदूरपश्चिम रोयलसँगको खेलमा राम्रो सुरुवात भएर पनि मिडल अर्डरमा चुक्दा राम्रो लक्ष्य दिन नसकेको जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले बताएका छन्। सुदूरपश्चिम रोयलसँग पहिलो क्वालिफायरमा पराजय भएपछि पत्रकार सम्मेलनमा कप्तान आसिफले मिडल अर्डरमा राम्रो गर्न नसक्दा लक्ष्य दिन 30देखि 40 रन कम भएको प्रतिक्रिया दिए। ब्याटिङमा जिमी निसाम बाहेक कुनै एक खेलाडीले राम्रोसँग इनिङ अगाडि बढाउन नसकेको उनले उल्लेख गरे। उनले ब्याटिङमा दिएको जिम्मेवारी पूरा हुन नसक्दा राम्रो लक्ष्य प्रस्तुत गर्न नसकेको बताएका छन्। जिमी निसामसँग स्ट्राइक रोटेट गराउने लक्ष्य भए पनि उनले साथ नदिएको उनको भनाइ छ। खेलसँगै पनि बलिङ र ब्याटिङमा राम्रो गर्न नसकेको र यी पक्षमा सुधार गर्नुपर्ने आवश्यक औँल्याए। सुदूरपश्चिमले कम गल्ती गर्दा हाबी भएको उनको भनाइ छ। कर्णालीसँगको दोस्रो क्वालिफायरमा पनि कम गल्ती गरेर खेल्ने टोलीको जित सम्भव रहेको उनको भनाइ छ। उनले कर्णालीसँग पिचको अवस्था अनुरूप खेल्नुपर्ने औल्याए। सुदूरपश्चिमले प्रतियोगिताभर राम्रो खेल्दै आएको र बलियो टोली रहेको उनको भनाइ छ। यही टोलीलाई फाइनलमा हराउने पनि उनको लक्ष्य छ। सुदूरपश्चिमका लागि अर्धशतक प्रहार गरेका विनोद भण्डारीले यसअघि सुदूरपश्चिमले राम्रो खेल्दै आएको र फाइनलमा पनि राम्रो खेल्ने विश्वास व्यक्त गरे। रन लिने क्रममा खुट्टामा दुखे पनि त्यति धेरै समस्या नरहेको उनले बताएका छन्। उनले सुरुको खेलदेखि नै पावर प्लेमा डोमिनेट गरेर खेल्ने रणनीति अपनाउँदै आएको उल्लेख गरे। आजको पिचमा 160 रनको योगफल हुन सक्ने भए पनि जनकपुरले दबावमा रहेर खेल्दा सम्भव नभएको उल्लेख गरेका थिए। बुधबारको खेलमा पिचमा 160 रनसम्मको योगफल हुन सक्ने भए पनि जनकपुरले दबावमा रहेर खेल्दा सम्भव नभएको उल्लेख गरेका थिए। उनले कप्तान दिपेन्द्र सिंह ऐरी नेपालको उत्कृष्ट क्रिकेटर रहेको उल्लेख समेत गरेका छन्।